www.majjakotv.com रमाइलो छ।
धेरै हिरोइन हुनेहरूको कारण चाहिँ यो रहेछ कि तिमी राम्रै छौ हिरोइन बन भनिदिइहाल्ने, हिरोइन बनिहाल्ने कि फेरि होइन। ट्यालेन्ट चाहियो, एक्टिङ चाहियो, डान्स सबै कुरा चाहियो, अदा चाहियो, त्यो त ममा छैन नि उत्सव।
सजिलो त कहाँ हुन्छ, हिरो बन्नलाई नै सजिलो हुन्छ र? हिरो बन्नलाई धेरै गाह्रो कुरा हो, एकदमै टफ कुरा हो होइन।
यो हिरोमा फल इन लभ हुन्छ मान्छेलाई, ओ my God यस्तो सुट भएको छ क्यारेक्टर होइन। कथाले माग्यो मैले दिएँ, तपाईँले पनि चाख्नुभएको होला होइन, उहाँले पनि चाख्नुभयो भने चाहिँ
चाख्ने क्रममा छु।
म पनि चाख्ने क्रममै छु, मैले चाखिसकेको छैन। पहिला खेलेको मुभीहरू त्यति सफल भएनन्, मानिएनन् र म पनि असफल नै थिएँ जस्तो लाग्छ।
यस्तो
अब केही सफल हुन्छ कि भन्ने आश छ उहाँहरूको then.
होइन, सफल
Crowd control त अलमोस्ट इम्पोसिबल भयो होइन। हामीले पुलिस प्रशासनसँग पनि सपोर्ट लियौँ, सबैसँग सपोर्ट लिँदा पनि मेरो 3 डेजको काम चाहिँ यत्तिकै गयो। I mean oh my god 3 lakhs होइन, because of crowd होइन।
मलाई पनि अब आफै म पनि स्टार भयो कि जस्तो फिल भयो, किनकि उहाँ सँगसँगै पछाडि पछाडि म पनि हुन्थेँ र उहाँलाई जति गाह्रो भएको थियो त्यति नै मलाई पनि गाह्रो भएको छ।
ल म कचकचे छ कि छैन एन्सर दिने।
कचकचै त एकदमै सर्ट टेम्पर मान्छे हो होइन, एकदम चाँडो रिसाउँछ अनि चाँडो खुसी पनि हुन्छ। त्यो कुरा मलाई पनि कहिले सनक रिस कति रिसाएको होला बहिनी जस्तो पनि लाग्छ।
फिल्ममा तिनजना हिरो छन्, रेखा थापा, आयुब केसी, कामेश्वर चौरासिया। अब फिल्मको हिरो चाहिँ को हो त?
सबैजना
फिल्मको हिरो म।
मजाको टेलिभिजन हेर्ने दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एउटा समूह मजाको कुराकानी गर्न आइसकेको छ। आज हामीसँग हुनुहुन्छ नेपालकै कान्छी निर्मात्री कृषा चौलागाई, त्यसै गरी ह्यान्डसम नायक, क्युट नायक अयुब केसी, अयुब केसी कि आयुब केसी, आयुब केसी र कृषा चौलागाईलाई मजाको टेलिभिजनमा स्वागत छ।
आयु आयु धन्यवाद, thank you very much.
Thank you very much, धन्यवाद।
जस्तो मैले तपाईँलाई कान्छी निर्मात्री भनेर सम्बोधन त गरेँ होइन, तपाईँले कति वर्षमा कुन फिल्म बनाउनु भएको थियो, त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो, अहिले कति वर्ष पुग्नुभयो कि अलिकति छोटकरीमा?
अब हिस्ट्री सोध्यो त है। सुन्नु न, त्यतिखेर चाहिँ म एक्चुअली 18-19 थिएँ, 11 पढ्थेँ होइन, फर्स्ट मुभी गर्दा एराउन्ड 18 या 19।
18-19
ओ कमन यार, म अहिले सिटिजनसिप ल्याएर देखाउन सक्दिनँ। अनि मुभी दर्ता हुने टाइममा चाहिँ 18-19 थिएँ। अनि त्यति बेला ट्याग लगाइदिएको हो कान्छी निर्मात्री, नेपालको कान्छी निर्मात्री भनेर अहिलेसम्म भन्न सक्नुहुन्छ।
कति कुन फिल्म बनाउनु भएको थियो तपाईँले?
त्यतिखेर मेरो फर्स्ट मुभी इन्साफ,
इन्साफ बनाउनु भएको थियो। त्यस पछाडि कतिवटा फिल्महरू बनाउनु भयो?
अहिलेसम्म मेरो 5वटा फिल्म भयो।
पाँचवटा भयो। कति वर्ष अगाडि बनाउनु भएको थियो त्यो फिल्म इन्साफ?
भयो यस्तै 10-11 वर्ष। अब हिसाब गर्नुहोस्, तपाईँ मेरो एज निकाल्न खोज्नुभएको।
ठुली भइसक्नु भएछ अहिले त।
अलिकति ठुली भएँ, हाइट त होइन, एज।
ए चाहिँ अब अहिले चाहिँ के बनाउनु भएको छ पछिल्लो फिल्म
पलास।
जसको चर्चा परिचर्चा छ टिजरको होइन, विशेष गरी पलासमा चाहिँ हाम्रो खासमा रेखा थापाज्यू हुनुहुन्छ, कामेश्वर चौरासिया र आयुब केसी हुनुहुन्छ, हाम्रो क्युट ह्यान्डसम नायक होइन। अब पलास I think तपाईँको पनि अहिले लामै वर्षपछि कमब्याक होला होइन?
यसलाई कम ब्याक नै भन्नुपर्छ होइन, कम एन्ड ब्याक हो, कम ब्याक नै हो, किनकि धेरै वर्षपछि मुभी खेलेँ। पहिला खेलेको मुभीहरू त्यति सफल भएनन्, मानिएनन् र म पनि असफल नै थिएँ जस्तो लाग्छ।
यस्तो
अब केही सफल हुन्छ कि भन्ने आश छ उहाँहरूको then, त्यही हो।
होइन, सफलता चाहिँ पहिले के हुने बिरुवाको
असफलता पछिको सफलता मिठो हुन्छ होइन।
सफलता मिठो हुन्छ।
अनि धेरै सक्षम जति पनि सक्सेस मान्छेहरू छन् तिनीहरूले चाहिँ असफलताको स्वाद चाहिँ चाखेकै हुन्छन् होइन। इभन मैले पनि चाखेको छु, तपाईँले पनि चाख्नुभएको होला होइन, उहाँले पनि चाख्नुभयो भने चाहिँ
चाख्ने क्रममा छु
म पनि चाख्ने क्रममै छु, मैले चाखिसकेको छैन।
है। अब त्यो टिजरको चाहिँ एकदम प्रशंसा भइरहेछ, जुन केही साता अगाडि रिलिज भएको थियो, युट्युबमा पनि राम्रो भिजिटर पाएको छ। तपाईँलाई कस्तो आइरहेछ कम्प्लिमेन्ट्स टिजरबाट? छोटो छ तर पनि एकदमै क्याची छ मलाई लागेको चाहिँ होइन, तपाईँलाई कस्तो आइरहेछ त्यसको?
मलाई धेरैजनाले राम्रै कमेन्ट गर्नुभएको छ, त्यो मध्येमा यहीँ नजिक वरपर पनि हुनुहुन्छ, मलाई आमिर खानको संज्ञा पनि दिइरहनु भएको छ। सायद तपाईँ नै होला त्यो व्यक्ति जस्तो लाग्छ मलाई, अघिदेखि कुरा गरिरहनु भएको थियो। अब प्रड्युसरको कुरा गर्नुपर्दा उहाँले पनि धेरै एप्रिसिएट गर्नुभएको छ मलाई र सबैतिरबाट यस्तो कमेन्ट आइरहेछ कि ओहो ल अब बल्ल तेरो चाहिँ एउटा एक्टिङ स्किल देखिँदैछ, तैँले एउटा राम्रो मुभीमा काम गरेछस् भन्ने टाइपको कुराहरू, त्यो फिडब्याकहरू आइरहेछ।
जस्तो मैले मात्रै होइन, तपाईँलाई धेरैले चाहिँ टिजरमा चाहिँ यो आमिर खान हो कि क्या हो भन्ने खालको पनि प्रतिक्रिया दिइरहेछन्, त्यही भएर मैले पनि भनेँ, मलाई पनि लाग्यो होइन। तपाईँ र आमिर खानको केही कनेक्सन छ त्यस्तो अथवा के त्यस्तो?
कनेक्सन हुनसक्छ, ए के आयुब केसी अनि आमिर खानमा त्यति नाममा चाहिँ छ कनेक्सन होइन, अरू कुरामा छैन। र म वास्तवमै आमिर खानको एकदमै के भन्छ ब्लाइन्ड फ्यान हो, एकदमै म एकदमै एकदमै ब्लाइन्डली फ्यान हो होइन।
अन्ध फ्यान हो जसले केही देख्दैन।
किनकि मैले फर्स्ट मुभी नै म जन्मेर जब म हुर्केँ त्यो बेलादेखि नै मैले फर्स्टमा देखेको मुभी नै उहाँको मुभी हो र अहिलेसम्म पनि स्टिल उहाँको मुभी कुनै पनि छुटाउँदिनँ। सो एकदमै मेरो हुन्छ नि अग्रज व्यक्तित्व हो।
हामीले बुझ्यौँ होइन, तर एकदम हाइली एप्रिसिएट होइन, किनभने मैले त्यो मुभीको टिजरको लागि ब्याकग्राउन्ड गर्न जहाँ गएको थिएँ त्यहाँ पनि नयाँ हिरो हो भन्नुभयो होइन, गरिरहनु भएको नै हो भन्दाखेरि कस्तो आमिर खान जस्तो लुक भन्नुभएको थियो। सिरियसली चाहिँ एकदम
त्यही त, फेरि आमिर खानको डाइहार्ड फ्यान त्यस्तै देखिनु कतै अब फेरि कतिले चाहिँ त्यो कुन कुन फिल्मको लुक्स आए भनिरहेछन्, ठ्याक्कै त्यस्तो फेरि प्रभावित त होइन नि क्यारेक्टर पनि के के छ?
क्यारेक्टर त होइन, होइन होइन, क्यारेक्टर प्रभावित होइन, तर
क्यारेक्टर पनि होइन, फिल्म पनि होइन, what do you mean character त होइन।
होइन अब त्यो गजनी उसले बनायो भने मात्रै हुन्छ होइन। अब अहिलेसम्म त्यस्तो कुनै प्रभावित हुनुपर्ने कुराहरू चाहिँ छैन, तर हुनसक्छ केही कुराहरू मैले उहाँबाट सिकेको कुराहरू मैले आफूले पर्सनली युज गरेको हुनसक्छ।
अब कृषाजी तपाईँले अलि ग्याप भयो क्या हो पलाँस बनाउनलाई, कहाँ हराउनु भएको थियो तपाईँ अथवा केमा व्यस्त हुनुहुन्थ्यो?
होइन, पलासको लागि त एकदम पलासको रिसर्चको लागि अभियसली यार अगाडि मुभीहरूबाट सिक्दै गएँ। मुभी बनाउँदा एकदम होमवर्क गर्नुपर्छ, एकदम के रिसर्च गर्नुपर्छ नि। यो चाहिँ हाम्रो एउटा रियल स्टोरी हो, एउटा मान्छेको जीवनमा घटेको घटना हो, इन्टरभलसम्मको पार्ट होइन। अनि त्यो सब्जेक्टलाई चाहिँ हामीले लङ टाइम लगाएर उहाँको लाइफमा के के भएको थियो, कसरी बस्नुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, कस्तो एक्टिभिटी गर्नुहुन्थ्यो, त्यो कुरालाई चाहिँ हामीले एड्याप्ट गर्नलाई पनि टाइम लागेको हो होइन। It's not a big time यार, कति टाइम भएर, ठुलो टाइम भएर छैन, चार होइन,
3-4 वर्ष भयो जस्तो लाग्यो मलाई, भनेपछि स्टोरी खत्रै छ होला।
अफकोर्स खतरा छ यार।
जस्तो तपाईँको फिल्मको यो केमिस्ट्री चाहिँ अलिकति मजाको गजबको छ कि, जस्तो रेखा थापा होइन, कामेश्वर चौरासिया, आयुब केसी, यो अलिकति के भन्छ यो फरक फरक छ कि, यो कसरी सोच्नुभयो अथवा कथाकै डिमान्ड थियो कि के थियो?
यो चाहिँ के भन्नु होइन, यो चाहिँ के लकिली होइन, स्टोरीमा एउटा जुन चाहिँ प्रपर फेस खोजा हुन्छ नि क्यारेक्टरले, त्यो फेसहरू चाहिँ हामीलाई आयुब दाई, रेखाजी र कामेशजीमा चाहिँ प्रपर छ कि। यो भोलि मुभी हेरेपछि मान्छेले अहिले कसरी कास्ट गर्यो होला कृषाले, यता मल्टिप्लेक्सतिर यता सिङ्गल थिएटरतिर, त्यो सब बकवास हो। कुनै पनि क्यारेक्टर, कुनै पनि आर्टिस्ट कुनै एउटा थिएटरको लागि बनाएन, आर्टिस्टहरूको कारणले थिएटर चल्ने हो होइन। त्यो कुराहरू चाहिँ एकदम मिसकन्सेप्सन हो। तर फिल्म हेरेपछि के लाग्छ भने जुन क्यारेक्टरलाई हामीले जुन उसमा ल्याएको छौँ नि त्यो बाहेक अप्सनै थिएन जसरी म्याच भएको छ कि, त्यही भएर लिएको। कामेशजीलाई जुन क्यारेक्टर दिएको छौँ त्यो अहिले पनि सोच्दा कामेशजी बाहेक अरू कसैले सुटै हुँदैन थियो अथवा गर्नै सक्दैन थियो जस्तो फिल हुन्छ। जुन रेखाजीको कुरा छ, रेखाजीलाई यति ब्रिलियन्ट देखाएको छ र यति ब्रिलियन्ट काम गर्नुभएको छ, रेखाजी बाहेक मेरो दिमागमा अरू अप्सनै आएन। सो आयुब दाईको क्यारेक्टर यति मिठो छ, हेरेपछि यो हिरोमा फल इन लभ हुन्छ मान्छेलाई, ओ my God यस्तो सुट भएको छ क्यारेक्टर होइन। कथाले माग्यो मैले दिएँ।
फिल्म कस्तो बनाएछ आयुब दाई, आयुब सरको काम कस्तो छ, रेखाजीको कस्तो छ, कामेश्वरको काम कस्तो छ, फिल्म रिलिज पछि थाहा होला। तर मलाई आयुब सरसँग बुझ्न मन लागेको चाहिँ यो हिरो बन्ने भूत भन्छ नि, त्यो चाहिँ कसरी तपाईँलाई त्यो चढ्यो अथवा केबाट तपाईँ प्रभावित हुनुभयो, कोबाट प्रभावित हुनुभयो, के छ यसको भित्री राज?
पहिलो कुरा त म भूत प्रेतमा विश्वास गर्दिनँ होइन, म एकदमै नास्तिक मान्छु आफूले आफूलाई। र भूत चढेको होइन मलाई चाहिँ, त्यो एकदमै भगवान् चढेको होइन कि त्यो एक्टरको गुण चढेको जस्तो लाग्छ मलाई।
भगवान चढेको।
भित्रबाट एक्टिङ गर्छु भन्ने टाइपको त्यो भूत चाहिँ होइन। जस एउटा बच्चादेखि नै नाच्ने गाउने यस्तो यो एन्टरटेनमेन्ट बेसमा बढी हिँड्ने बढी डुल्ने भयो। त्यसपछि अलिकति राम्रै पनि छु जस्तो लाग्छ मलाई, सबैले राम्रो राम्रो भनिदिन्थ्यो होइन। त्यसरी नै बिस्तारै बिस्तारै आफ्नो आफ्नो हुन्छ नि एउटा किसिमको रहर बढ्दै बढ्दै गयो। त्यसपछि केही कुराहरू सिक्यो पनि, अनि फाइनली काठमाडौँमा आएर बिस्तारै बिस्तारै स्ट्रगल पनि गरियो।
त्यही त, कतिको गाह्रो चाहिँ कतिको छ एउटा हिरो बन्नलाई अथवा कुनै फिल्म खेल्नलाई, के छ, सजिलो छ?
र सजिलो त कहाँ हुन्छ, हिरो बन्नलाई नै सजिलो हुन्छ र हिरो बन्नलाई धेरै गाह्रो कुरा हो, एकदमै टफ कुरा हो होइन। यदि आफूसँग अब ट्यालेन्ट छ, अब आफूलाई मैले गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स लेभल छ र त्यो कुरामा लायक पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। जसलाई जे चिजको लागि बनाइएको हुन्छ, जसले जे चिज गर्न सक्छ त्यसमा मात्रै आफू लाग्नु पर्यो। मैले अरू चिज गर्छु भनेर लागेर हिँड्दैन, म मन्त्री बन्छु भनेर हुन्छ हुँदैन नि। सायद मलाई हिरोको लागि नै माथिबाट जा त हिरो बनेर खा भनेर बनाइदिएको पनि हुनसक्छ। र गाह्रो अभियसली छ, तर स्ट्रगल हुनु पऱ्यो, एकदम मिहिनेत गर्नु पऱ्यो, सजिलो छ जस्तो लाग्छ मलाई।
यतिखेर हामी मजाको टेलिभिजनमा छौँ, मजाको कुराकानी भइरहेको हुन्छ। हामीसँग दुईजना मजाका व्यक्तिहरू हुनुहुन्छ, एकदमै कान्छी निर्मात्री र क्युट हिरो भनौँ न होइन, ह्यान्डसम हिरो।
जेठो हिरो चाहिँ नभन्नु।
क्युट ह्यान्डसम मिक्स भएको
जस्तो हामी पनि पुगेका थियौँ तपाईँको पलासको सुटिङ सेटमा, एकदम गर्मी थियो तर पनि काम मजाले भइरहेको थियो होइन। पछि समाचारमा आएको थियो कि त्यहाँनिर चाहिँ क्राउडको कारणले गर्दाखेरि पनि सुटिङमा केही डिस्टर्बेन्स भयो भन्ने खालको कुरा आएको थियो। तर त्यो गर्दै गर्दाखेरिको तपाईँ अब अलि लामै समयपछि सेटमा फर्किनु भयो, मजा के पाउनु भयो यसपालि?
सेटमा त अब के भने आउट अफ भ्याली चाहिँ हामीले पोखरासम्म चाहिँ एक्सक्युज मी गराएको थियौँ होइन। यो जुन ठाउँमा हामी सुट गर्न गयौँ नि, तराई, चप्पु, निजगढ, यहाँ चाहिँ यति धेरै रेखाको फ्यान, यति धेरै, अब हिरो यहीँ हुनुहुन्छ होइन, जेलस नहुनु होइन, तर स्पेसली रेखाको यति धेरै फ्यान कि क्राउड कन्ट्रोल त अलमोस्ट इम्पोसिबल भयो होइन। हामीले पुलिस प्रशासनसँग पनि सपोर्ट लियौँ, सबैसँग सपोर्ट लिँदा पनि मेरो 3 डेजको काम चाहिँ यत्तिकै गयो। I mean oh my god, 3 lakhs होइन, because of crowd होइन। तर it was Assam, किनभने यही कुराले चाहिँ मेरो फिल्मको एउटा भोलिको हाइट कहाँ पुग्छ भन्ने फिल गरायो नि त। रेखाको सुट गर्दा यति फ्यान हुन्छ भने भोलि हलमा आएपछि, उहाँहरू हलमा गएपछि त्यो 3 लाखको म त 9 लाख रुपियाँ लिन्छु होइन। अनि त्यही भएर एकदम गुड एक्सपिरियन्स, सधैँ भएर एक्सपिरियन्स जस्तै भयो होइन। सेटमा रमाइलो हुने, अलिअलि नटखट हुने, अलिअलि झगडा पर्ने, अलिअलि रमाइलो हुने, अनि फाइनल्ली काम सकिँदाखेरिको त्यो एउटा असम फिल हुन्छ नि, वा।
तपाईँलाई चाहिँ कस्तो अब फिल भयो त्यो जुन क्राउड रेखा थापा आदिलाई घेरिरहँदाखेरि होइन, त्यो फिल कस्तो थियो तपाईँलाई?
मलाई पनि अब आफै म पनि स्टार भयो कि जस्तो फिल भयो, किनकि उहाँ सँगसँगै पछाडि पछाडि म पनि हुन्थेँ र उहाँलाई जति गाह्रो भएको थियो त्यति नै मलाई पनि गाह्रो भएको थियो, किनकि अब उहाँको कारणले गर्दा सुट पनि क्यान्सल भइरहेको थियो अनि गर्मी एकदमै थियो, म आफू पनि दौडिरहेको थिएँ त्यही काममा। भनेपछि एउटा किसिमको एउटा स्टार भ्यालु भएको मान्छेसँग, अब उहाँ भनेको सिनियर हो, सिनियरसँग काम गर्दाखेरि र उहाँको त्यो फ्यान क्रेजमा आफूलाई पनि महसुस गर्दा मलाई एकदम राम्रो फिल भएको थियो। लाग्छ कि म पनि, मेरो पनि भोलिको दिनहरू यस्तै हुन्छ कि भन्ने टाइपको एउटा त्यस्तो रमाइलो भएको थियो। जस
एक्सन। ओके, क्रिसाजी जस्तो अथवा रेखा थापाजी त तपाईँको एकदमै प्यारी नायिका, तपाईँहरूको दोस्ती पनि मजाले जमेको छ होइन। जस्तो अयुब सरसँग चाहिँ के हो, उहाँलाई नै लिनुको कारण के छ? त्यसमा पनि केही पारिवारिक सम्बन्ध अथवा केही त्यस्तो के छ?
होइन, रेखा पनि मात्र साथी भए भए त लिँदै लिन्न थियो नि होइन। साथी त एकदम नजिकको साथी हो होइन, तर ऊबाट धेरै फाइदा छ नि त एउटा स्टार भएको केटीलाई लिनु होइन। आयुब दाई चाहिँ अब मेरो पर्सनली मेरो दाई पनि भयो होइन, मेरो घरको जेठो छोरा होइन। अनि अर्को कुरा एक्टिङ स्किल एकदम राम्रो भएको मान्छे, स्टोरीमा एकदम सुट हुने मान्छे भनेपछि उहाँलाई लिएको फाइदा चाहिँ भोलि पर्सि सबै अडियन्सले, उत्सवले पनि फिल्म हेरेपछि ओहो क्रिसा किन लिएको थाहा भयो भन्ने हुन्छ होइन। एकदम राम्रो काम गर्ने भएर लिएको, त्यही नै हो।
आयुब सर के छ, बहिनीसँगको काम गर्दाको मजा चाहिँ के रह्यो त? बहिनी त एकदम होइन एकदम करकर गर्ने टाइपको लाग्यो मलाई होइन, के छ, कतिको दबाब पऱ्यो काम गर्नलाई?
पहिलो कुरा त उसले मलाई जेठो छोरा भन्यो, मलाई त्यसमै एकदमै खुसी लाग्यो। जेठो छोरा सो सरह नै छु अहिलेसम्म पनि। भनिन्छ नि रगतको नाता भन्दा पनि पछि बनेको भावनाको नाता, मायाको नाता चाहिँ एकदमै स्ट्रङ हुन्छ भन्छ।
भावनाको नाता
त्यही रिलेसन हो उसको र मेरो 10-11 वर्षदेखि 12 वर्ष भएर लगभग त्यो रिलेसन हो। उसले फिल्म यो पाँचौँ फिल्ममा किन लियो भन्ने क्वेसन पनि आउन सक्छ होला। त्यति बेला म फिट थिएन होला, त्यति बेला मैले धेरै कुराहरू सिक्न बाँकी थियो होला। र उसले जति बेला अहिले आएर लियो मलाई पनि यस्तो फिल हुन्छ कि मलाई पहिला लिँदैको भए बरु त्यति बेला म बिग्रिन सक्थेँ होला, त्यति बेला मैले यस्तो काम गर्न सक्दैन थिएँ होला भन्ने हुन्छ। अहिले आएर उसले जुन यो फिल्ममा लियो, यो फिल्मबाट म उसलाई धेरै नै ऊप्रति एकदमै थ्याङ्कफुल छु होइन।
म कचकचे छ कि छैन एन्सर दिनु।
कचकचै त एकदमै सर्ट टेम्पर मान्छे हो होइन, एकदम चाँडो रिसाउँछ अनि चाँडो खुसी पनि हुन्छ। त्यो कुरा मलाई पनि कहिलेकाहीँ सनक रिस कति रिसाएको होला बहिनी जस्तो पनि लाग्छ, तर एउटा फिल हुन्छ होइन एकछिनपछि ठिक भइहाल्छ भन्ने हुन्छ। उसले आफूले पनि रियलाइज गर्छ, पछि फेरि बोलिहाल्छ, कमेडी गर्छ, जोक गर्छ, रमाइलो। सुटिङको टाइममा पनि हामी एकदमै फन गर्थ्यौँ। उसले मलाई बारम्बार टिप्स दिइरहन्थ्यो, 4-5 हजार टिप्स पनि दियो होला जस्तो लाग्छ मलाई। र त्यो टिप्स हामीले राम्रै ठाउँमा युज पनि गरिरहेको थियौँ, अहिले नभनौँ होइन। जस रमाइलो भयो, एकदमै एप्रिसिएट गर्ने मान्छे छ उसले, हरेक कुरालाई एप्रिसिएट गर्छ। अब धेरै बयान के गर्ने,
राम्रो कुरालाई मात्रै मात्र राम्रो कुरालाई एप्रिसिएट गर्छु। एकदम
नराम्रो कुरालाई पनि एप्रिसिएट गर्ने,
गर्मीमा सुट भइरहेको थियो, यस्तो हेरेको त्यो फिल्मभरिको बेस्ट एक्टिङ लाग्यो कि मलाई। अनि गएर मैले टिप्स दिएको होइन, दाइहरूले गुड युज गर्नुभयो भनेर चाहिँ के युज गर्नुभयो I don't know होइन। होइन रिसाए पनि खुसी एकदम छिटो हुन्छु नि उत्सव, के भन्छौ तिमी? तिमीसँग पनि एकदम खुसी हुन्छु नि म।
थाहा छ मलाई अलिअलि।
नाक हेरेर थाहा हुन्छ।
जस्तो कृषाजीको पनि फिल्ममा केही रोल छ तपाईँको?
अह म कहिले फिल्म खेल्दिनँ, थाहा थिएन तिमीलाई यो कुरा।
धेरैले भन्छन् कृषा चाहिँ हिरोइनभन्दा कम छैन, ड्रेसअप मेन्टेन त्यो खालको छ भन्छन्। तपाईँलाई अब निर्माता भइसक्नु भयो, हिरोइन हुने रहर चाहिँ लागेन कहिल्यै?
लागेन, लाग्दैन पनि होइन। राम्री आउटलुक यसो हेर्दा ठिकठाक देखिन्छ होला होइन। एउटा हाम्रो मिसकन्सेप्सन के छ भने धेरै हिरोइन हुनेहरूको कारण चाहिँ यो रहेछ कि तिमी राम्री छौ हिरोइन बन भनिदिइहाल्ने, हिरोइन बनिहाल्ने कि फेरि होइन। ट्यालेन्ट चाहियो, एक्टिङ चाहियो, डान्स सबै कुरा चाहियो, अदा चाहियो, त्यो त ममा छैन नि उत्सव। ठिकठाक अलिकति ड्रेसअप गर्दैमा हिरोइन हुन्छ र? गाह्रो कुरा हो, टफ कुरा हो हिरोइन हुनु लाइफमा भन्दिनँ।
के छ अब पलासको अलिकति मजाको कुराकानी गरौँ। त्यत्रो गर्मीमा काम गर्नुभएको थियो होइन, टेम्पर सँगसँगै अलिकति उहाँको कुल बिहेभियर पनि पक्कै होलान्। तपाईँले पलास सुटिङ गर्दाखेरि एकदम मजा लागेको त्यस्तो कुनै इभिडेन्स अथवा त्यस्तो कुनै सिन के छ?
सिन छ एक्चुली, तपाईँ पनि आउनु भएको थियो र तपाईँ हिँडिहाल्नुभयो, मैले देखिरहेको थिएँ, म सेटमै थिएँ। मलाई चाहिँ त्यति बेला कश्मिरी स्वेटर, कश्मीरमा जहाँ हिउँमा लगाइन्छ त्यो स्वेटर लगाइदिनु भएको थियो उहाँले होइन। र त्यति बेला मलाई यस्तो गाह्रो भएको थियो कि म बिहोस हुने एकदमै अन्तिम अन्तिम अवस्थामा पुगिसकेको थिएँ, तर मलाई कसैले बाल दिएन, कसैले मलाई हेर्दा पनि हेरेन। म आफ्नो काममा गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु। लास्टमा फाइनल्ली चाहिँ अनि उसले केयर गरेर रहेछ, यसो हेरेर मलाई अनि उसले भन्यो, अनि ल त्यसपछि प्याकअप गरौँ भन्यो। त्यति बेला चाहिँ मलाई यस्तो एकदमै रिलिफ फिल भयो, एकदमै आनन्द महसुस भएको थियो त्यति बेला।
स्वेटर खोल्दा
स्वेटर खोल्दा होइन, सुटिङ प्याकअप हुँदा होला उसलाई घाटा भयो होला, तर त्यो डे नै यस्तो थियो कि त्यति बेला लगभग 43, 44 यस्तै, 42 यस्तै थियो त्यति बेलाको तापक्रम।
सबैभन्दा त्यो टाइमको सबैभन्दा गर्मी थियो होइन। अनि त्यो टाइममा चाहिँ मैले उहाँलाई स्वेटर लाउनलाई एकदम रिक्वेस्ट गरेको थिएँ होइन। त्यो स्वेटर चाहिँ एकदम राम्रो पनि देखाएको थियो उहाँलाई। अनि त्यसमा डान्स गरिरहनु पर्ने थियो क्या। अनि अब म मेरो अलि ल्याङल्याङ बानी भने जस्तै मसँग अब किचकिच गर्छ बहिनीले भनेर गरिरहनु भएको रहेछ, तर अलमोस्ट बिहोस भइसक्नु भएको रहेछ कि, तर पनि नभन्नु भएको कि होइन। म काम गरेर पुरा गर्छु गर्छु भनेर बस्नु भएको रहेछ। परबाट हेरेर त मान्छे त यस्तो यस्तो भइसकेछ नि, ल ल ल आजलाई प्याकअप गरौँ भनेर अनि प्याकअप गरेको थियौँ कि। एकदम मनको ठुलो मान्छे हुँ म,
मन ठुलो नै छ
एकदम ठुलो।
मन ठुलो छ, तर एज अ प्रड्युसरको हिसाबमा चाहिँ दाइलाई पनि छोड्दैन भन्ने कुरा यहीँबाट प्रुभ हुन्छ। लास्ट स्टेजमा मात्र उसले प्याकअप गरेको थियो
दाइ बहिनीको फिल्म होइन। अब त्यो साफा नाफा त पछि नै कुरा होला, तपाईँले उहाँलाई पैसा दिएर गराउनु भयो कि फ्रीमा गराउनु भयो त?
होइन होइन, अब अरूले त के गर्छन् मलाई थाहा भएन, म त एकदम स्ट्रेट फरवर्ड बोल्ने मान्छे हो होइन। उहाँको 3 महिनाको जिमको जिम्मा ल्यायो हो, 12 केजी घटाउनलाई एउटा हिरोलाई दिने पैसाभन्दा बढी गयो यार मलाई त होइन। अनि त्यसपछि उहाँको ड्रेसअप अनि के भन्छ त्यो फिल्म ड्युरेसनमा लाग्ने खर्च र अलिकति साइनिङ अमाउन्ट मात्रै दिएको छु, त्यो अमाउन्ट त भन्दिनँ होइन, अब धेरै पैसा त दिएको छैन।
भन्दा पनि हुन्छ, अरूले पायो भन्दा बढी नै छ होला।
तपाईँको फिल्ममा 3जना हिरो छन्, रेखा थापा, आयुब केसी, कामेश्वर चौरासिया।
कामेश्वर चौरासिया
अब फिल्मको हिरो चाहिँ को हो त?
सबैजना
फिल्मकै हिरो म हो होइन, फिल्मकै हिरो क्यारेक्टर हो होइन। त्यो एउटा साइडबाट रेखा हिरो हो, एउटा साइडबाट आयुब केसी हिरो, एउटा साइडबाट कामेश्वर चौरासिया हिरो। मेरो फिल्मलाई यो 3जनाले घुमाएको छन् होइन। 3जनामा कोही कसैसँग कम्पेयर गर्ने ठाउँ पनि छैन, को भन्दा को हाबी भन्ने ठाउँ पनि छैन। 3जनाको आफ्नो लाइफको सबैको हट्के फिल्म छ। रेखाले पनि गरेर भन्दा डिफ्रेन्ट, कामेश पनि कमेडी गरिरहेको थियो, उसले गरेर भन्दा डिफ्रेन्ट, आयुब दाईले पनि के गर्नुभएको थियो त्योभन्दा प्रपर डिफ्रेन्ट। आयुब दाईप्रति मान्छेलाई एउटा लभ फिल हुन्छ फिल्म हेरेपछि। रेखाको बोल्डनेसको जुन कुरा हुन्छ नि अघिल्लो फिल्ममा, त्यसको 10 टाइम एबभ आउँछ होइन। अनि कामेशलाई जुन कमेडीमा हेरेर एकदम उसको फ्यान फलोवर बढाएको थियो नि, यति यति ड्यासिङ रोल छ उसको, हेरेपछि मान्छे को कोसँग कम्पिटिसन छैन। 3जना हिरो मेरो फिल्ममा, रेखा थापा, आयुब केसी, कामेश्वर चौरासिया।
आयुब सर, अब फिल्ममा त अब फिल्म हेरेपछि लभ पर्नेवाला नै छ तपाईँको कतिवटीसँग होइन, के छ अहिले चाहिँ के छ, लभ राम्रै भइरहेछ, चलिरहेछ?
लभको विषयमा अब भन्नु हुँदैन भन्छन् होइन, र भन्नै पर्दा पनि अहिले त सिङ्गल नै छु, किनकि ब्रेकअप नै त नभनौँ होइन, ब्रेकअप टाइपको हो, सिङ्गल नै छु भन्नुपर्छ।
अहिले चाहिँ ब्रेकअप भयो भर्खर,
लभ परिरहेकै हुन्छ, लभ एउटा फ्यानसँग परिरहेको हुन्छ, एउटा कोसँग परिरहेको हुन्छ, दाजुभाइमा हरेक कुरामा लभ परिरहेको हुन्छ। तपाईँ र ममा।
त्यस्तो लभ सोधे होइन नि त, त्यति त उत्सवले बुझिहाल्छ नि।
त्यो प्रकारको लभ सोधेको होइन,
र अब बाँकी कुरा चाहिँ कस्तो हुन्छ भने अघि नै बारम्बार आइरहेछ त्यो कुरा होइन, जस्तो मेरो क्यारेक्टर हेरेपछि, मेरो मुभी पलाँस हेरिसकेपछि फल इन लभ हुन्छ म प्रति भन्ने छ। होस्, म चाहन्छु कति धेरै फल इन लभ हुँदो रहेछ।
भोलि फेरि थेक्नै गाह्रो होला।
ठेकौँला, हिरो हो, अलिअलि त सक्छु।
कृष्णाजी, मजाको कुराकानी फेरि पनि हामी पछि गर्नेछौँ, किनभने हाम्रो फिल्म तिहारमा लाग्दैछ होइन, तिहारमा लाग्दैछ, किनभने यो हाम्रो फर्स्ट एपिसोड हो।
एकदम
पछि हामी अरू समूहसँग, अरू व्यक्तिसँग पनि मजाको कुराकानी गर्नेछौँ। अन्त्यमा के छ फिल्मबाट एक्सपेक्टेसन के छ, अब कहाँ पुग्दैछ कामहरू होइन, अनि के छ अन्त्यमा छोटकरीमा बताइदिनु होला।
फिल्मबाट भन्दा पनि दर्शकबाट एक्सपेक्टेसन छ होइन। फिल्म भनेको अब एउटा घरमा पकाएको तरकारी 5 जनाको फ्यामिलीलाई पनि टेस्ट डिफ्रेन्ट डिफ्रेन्ट फिल हुनसक्छ होइन। मान्छे अडियन्स भनेको जहिले पनि न्याय गर्ने मान्छे हो। फिल्म हेरेपछि हेर्नुहोस्, करले नहेर्नुहोस्, कसम रिक्वेस्ट पनि गर्दिनँ, बेग पनि गर्दिनँ, तपाईँलाई मन लाग्छ एकदम खुसी भएर हेर्नुहोस्। हेरेपछि चाहिँ ट्रु कमेन्ट गर्नुहोस्, ताकि मैले अर्को फिल्म बनाउँदाखेरि सेम मिस्टेक नगरौँ होइन। मलाई चाहिँ एकदम राम्रो लागेर स्टोरी किनेर होइन फिल्ममा खर्च गरेर बनाएको छु भने चाहिँ मलाई जस्तै उहाँहरूलाई मन पर्न सक्छ। फिल्म डेफिनेटली राम्रो बनाएको छ, हामीले मेहनत गरेका छौँ, हेर्नुहुन्छ मलाई थाहा छ।
अभि सर, अन्त्यमा के भन्नुहुन्छ, मजाको कुरा चाहिँ के छ? जस्तो तपाईँ नै मजाको हुनुहुन्छ एउटा त होइन, अब नाम पनि राम्रो छ पलाँस भन्ने, अरू के छ फिल्म हेर्न जाने चाहिँ?
फिल्मको होइन, म त मेरो नाम सोचिरहेको थिएँ होइन। म के भन्छु भने अब नेपाली प्रडक्टहरूलाई चाहिँ अब माया गर्नुपर्छ, स्पेसली अब हामी कलाकार भएको हिसाबले, हामी मेकर अब यो फिल्डमा भएको हिसाबले,
केटीले
त्यो माथि अभियसली लेडिज मान्छेले बनाएको, उसको धेरै मेहनत छ यसमा। पैसा खर्च गर्नु मात्र मेहनत होइन, उसको टाइमको कुराहरू हुन्छ। एउटा केटी मान्छेले स्टेप स्टेपमा हरेक कुरामा उसले दुःख पाउँछ, धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ। अब म उसँग सँगसँगै भइरहेको भएर पनि उसले कति आफ्नो पसिना बगाएको छ, कति मेहनत गरेको छ, त्यो कुराहरू देखिएको छ। यस्तो चिजहरूलाई सपोर्ट गर्नुपर्छ र फिल्म आफैमा पनि राम्रो चिज बनेको छ, राम्रो चिज हो होइन। पलाँस एकदमै राम्रो चिज बनाएको छ जस्तो लाग्छ र सबैले हेर्नुपर्छ। स्पेसली नेपाली कल्चर हुन्छ नि एउटालाई चाहिँ माया गर्ने, सबैले मनदेखि नै माया गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो फिल्म मात्र होइन, जति पनि फिल्म रिलिज हुन्छ सबैलाई हेरेर एकदमै उसले भने जस्तै ट्रु कमेन्ट दिने र त्यो कमेन्टले पछि पनि हामीलाई फेरि अरू पनि फिल्म बनाउनलाई इन्करेज गरोस्। त्यही नै हो, हेरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। अब म फेरि कमब्याक आएको छु होइन, फल इन लभ होस्, यही हो।
Thank you so much. फेरि पनि हामी मजाको गफ गर्नेछौँ। यहाँहरूलाई फिल्म सफलताको शुभकामना।
धन्यवाद, thank you Utsav.
Thank you Utsu.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।